दशैंको तयारी हुँदैछ, टीका लाउने तयारी। अब टीका लाउन लाग्यो साथीहरू टक्कसँगले।
हो तपाईँहरू के खिच्ने हो, छोपिदिउँ
छोडिदिनु 5 रुपियाँ भए नि हुन्छ।
पाक्ला पनि नआएको बाँकी एउटा।
पाउने मनुन्छ दुर्योधने कुन्ती सुते विदुरी भगवती नारायण
दशरथको जस्तो एकदम ज्ञानी हुँदो रहेछ।
ऐश्वर्य लघुते
अनि पैसा कमाएर आउनु फुटा लगा।
यहाँ चाहिँ हाम्रो कान्छी बुहारी भान्सा गर्दैछ। दादा पनि मजाले खानु ल, यता दिदीबहिनी मजाले खानु। चटनी, मासुको पिस।
छोरा पार्टी चाहिँ बाहिर गएर खानु भाउ।
पहिलोचोटि मावल आइपुग्यो है। यहाँ बसिरहेको रहेछ ऊ, हेर न, हाँसेको आमामा, फेरि नक्कल पारेको। कुर्सी छोड्नु नमिल्ने हो, कुर्सी नछोड्ने। हाम्रो यहाँ कान्छी बुहारी तरकारी पकाउँदैछ धमाधम। नमस्कार भान्जा।
यो भान्जा त के, यो भान्जा त भान्जै छ, एक नम्बरको भान्जा छ।
82 सालको धेरै वर्षको लामो टीका लाउँ है त साइला।
गयो दिदी भए उहाँहरूलाई दिनु न।
कोही बिरालो भनेर कुदेको कुदेको छ हो। यसपालि टपरा गाँसिएन होइन त। यहाँ दशैंको तयारी हुँदैछ, टीका लाउने तयारी। हाम्रो आमा चाहिँ हिजै नुहाएको अरे, राम्रो राम्रो अल्छी नि
यस्तो मजाको त म त यस्तो मान्छे त कहीँ पनि छैन हौ।
अल्छी नि, हिजै नुहाउँछु भने हिजो त एकैछिन नुहाउँछु भने त ननुहाउने।
नुहाइसकेको लगाउँदै फेर्नु बाँकी छ।
यतिको अल्छिनी चाहिँ को छ हाम्रै घरमा आमा छन्।
यो संसारमा यो म जतिको कोही पनि छैन।
यतिको जाँगरिलो कोही पनि छैन।
राति 3 बजी उठेर कति बनाउनु पर्छ। अब बाहिर दुबो दुबो तै हो यहाँ।
ल अब म नि नुहाउनु जाने, अब हाम्रो टीका लाउने तयारी हुँदैछ। तपाईँको चाहिँ कस्तो छ तयारी कमेन्ट गर्नुहोस् होइन। अनि हाम्रो अब टीका लाउने तयारी हुँदैछ, टक्क म पनि नुहाउँछु है त साथीहरू। 3 बजीदेखि उठाएर नानाहरूले तनाव।
बुनीको झोला खाँदा बोल्नु हुँदैन है, बुनीले खाँदा सिद्ध भन्दै थियो रविन्द्रले, हो कि होइन?
निधार अलिक मजाले धुनु है, भरे टीका अडिँदैन। लौ के गरेको, लौ के गरेको
अलिक भाइ बिलेट ल्याइदिनु ठुलो निधार।
होइन,
मैले उहाँहरूलाई चिनेन, उहाँ को हो?
अलिक मजाले निधार अलिक टल्काउनु है, भरे टीका टालिँदैन। ल म चाहिँ अब नुहाउँछु।
मैले अब पानी लगेर नुहाएर निस्किहालेँ म त।
ल छिटो नुहाउनु, म नुहाउँछु अनि। छाता ओढेर कता हिँडेको भन्नु पर्ने कस्तो भयो टक्कसँगले। टीका लाउनु रेडी पनि भइसक्यो, अब टीका लाउनु लाग्यो साथीहरू टक्कसँगले। आजको मेरो this is outfit साथी, this is my outfit today.
यो फोटो खिच्दैन, टिका लगाइदिनु पर्यो भनेको हेर न, यत्रो आँखा फुकाल्छ हौ।
Hello baby.
लु बस्नु, मैले पैसा दिन्न भनेको कि भाइ के भन्छ भने किन नदिने मलाई, किन नदिने पैसा भन्छ।
हो पैसा कति चाहियो तपाईँलाई?
फोटो खिच्ने अनि 5 रुपियाँ दिन्छु भनेको कि त्यसले नि हाजमोला खानु पाइन्छ भन्छ हौ।
यता म त कस्तो राम्रो हो।
हजुर वा दादा त कति राम्रो भयो।
हो आमामा हिरो भइसक्यो त।
म त यो खुन भएको त नदिनु पर्यो नानीलाई, जमरा अर्को काट्नु पर्यो अलिकति।
त्यही त दिने हो त आज त नि सुरु त्यही दिने हो क्या,
खुन भएको त मलाई लाग्छ हौ।
केही हुन्न। जमरा पनि दामी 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 भएछन्।
यो त हाम्रो हो त।
हो हो तपाईँहरू के खिच्ने हो, छोपिदिउँ।
छोडिदिनु
अब यति जमराले यसपालि पुग्दैन गाँठै, आफै राख्नुपर्छ जमरा, नराखेर बर्बाद।
अलिअलि दिनुपर्छ,
थोरै थोरै दिनु पऱ्यो नि,
पैसा पनि थोरै जमरा पनि थोरै, होइन भान्जी?
बत्ती राख्नुपर्छ यता साथी। ल मामुले टिका लगाइदिनु, यता फर्किनु। पैसा त नदिने हो श्रृङ्खला, पैसा त नदिने हो, चाहिँदैन मामा।
पैसा पनि चाहिन्छ र? कति? 5 रुपियाँ भए नि हुन्छ होइन?
दही त अलिक गनाएकै जस्तो त परेछ त, मम्मीलाई भन्दै थिएँ
5 रुपियाँ नि ओके होइन? ल उठेर बस्नु त्यहाँ सिधा।
दही त।
मामुलाई कति पैसा माग्ने बेबी भन्नु त?
कति पैसा माग्ने भन्नु न?
कति पैसा?
5 रुपियाँ भए नि हुन्छ।
पाक्ला पनि नआएको बाँकी एउटा।
5 रुपियाँ हुन्छ होइन? 5 रुपियाँले
हुँदैन।
कति त?
कति?
के भएको पैसा दिनु?
इलिफेन्ट।
नाइ, याक भएको।
नो याक। याक भएको त च्याट्याको नि।
सिप भएको।
सिप भएको हुँदैन।
हुन्छ।
हुँदैन।
राइनो भएको?
ल पैसा।
ल
याक टाइगर त हो नि।
मलाई ढोक्नु, मलाई हावा गर्नु, उठेर हावा गर्नु, उठेर ढोक्नु।
मलाई खै त सिङ्गलो।
ल कोकीलाई पनि ढोकिदिनु, जानु कोकीलाई ढोक्नु, ढोक्नु।
अहिले भरे दिन्छु पैसा म है। हस्
आमा अब त टीका के गर्नु हौ म?
उलाउनु गयो।
टिका भवानीको प्रसाद
त्यो बतान तिमी।
चुप।
यो
श्रृङ्खला त सबै टीका साटेको नलाइदिने अब टीका श्रृङ्खला
82 सालको आइन्द्रो नसुते सिरिन्छ दशरथे शत्रु छायो राघवे।
दादा
नसुते सिरिन्छ दशरथे शत्रु छायो राघवे।
यहाँ क्यामेरा छ। ठिक छ त।
दिनु पैसा त म कमाइहाल्छु।
आशीलाई पनि दिन्छु अनि पैसा धेरै कमाउनु अनि मलाई पनि हेर्नु।
म
तपाईँलाई त हेरिराखेको छ भने किन
नसुते सिरिन्छ दशरथे शत्रु छायो राघवे।
आइन्द्रो नसुत्यो भनेको अबदेखि नसुत धेरै,
आइन सिरिन्छ दशरथे शत्रु छायो राघवे।
भरे कहाँ छ नसुक्ने त दिएर
दशरथको जस्तो एकदम
आई सुरुजे
तब आएपछि रहेछ।
ज्ञानी हुनु रे,
लगुते कते सपाउने मनुन्छ दुर्योधने। बलरामता हलधरे सत्यता कुन्ती सुते
सत्य बोल्नु रे कुन्तीले जस्तो।
विदुरी भगवती नारायण।
टाउको चाहिँ भएन हौ
सिङ्गापुरे हो आपा, सिङ्गापुरे कान्छा छोरा
जान्नु नि के गर्नु?
पक्क त भए त कहाँ छ हौ।
बाहिर खर्केको कान्छाको छोरा कान्छा के छ रे भन्यो भने सिङ्गापुरे है।
चिम्टी ल्याउने बेला
आइन्द्रो नसुते ते कुन्ती सुते
हेबिन मसँग छ।
त्यो ठ्याम ठ्याम हान्नुपर्छ, अनि अडिएन भन्दा ठ्याम ठ्याम
विदुरी भगवती नारायण।
यी तिम्रो पनि छ त।
ल कति टाढो हो?
छल्लीको बेला चाहिँ।
अनि कमाएर आउनु खुट्टामा ढोक
अनि डाँडा
पर्दैन
बाउलाई,
खर्कामा घरमा आउनु न।
ठुली आइज यहाँ।
आमालाई खुट्टामा ढोक।
मम्मी दही च्याप भर
पानी दही अलिक लाउनु पर्छ क्या हो, चामल झर्छ।
होइन, दही लाउनु भएन। आई सुरुजे लगुते गते
आओस्, तिमीले चाहेको कुराहरू पाइयोस्।
अब भान्से गरौँ त कान्छा।
सपाउने मनुन्छ दुर्योधने।
अब घरमा बुहारी छैन त मुख जुठो त गर्नु पर्यो।
बलरामता हलधरे सत्यता कुन्ती सुते विदुरी मम्मी धेरै पढ्नु
सबैजना एक एक टिका। लो भान्से गर, ए कोपा भन्नु, कोपा धेरै पढ्नु, कोपाले दिएको आशीर्वाद लाग्छ कोपा भन्नु,
दादा पनि खाने होला नि त। म त खाँदिनँ।
ल यहाँ
राम्रो पढ्नु, जागिर खानु, मम्मीलाई कोकु
म उता को को ढोक्दैछ?
नौ दुर्गा भवानीको प्रसाद आशीर्वाद।
हाम्रो टिका यस्तै।
आइन्द्रो नसुते सिरिन्छ दशरथे शत्रु छायो राघवे।
नमस्ते भाग्यमानी ज्ञानी ज्ञानी।
आई सुरुजे लगुते गते सपाउने मनुन्छ दुर्योधने।
ल टिका लगाइदिएन भनेर कोही अघि बढेर आइसक्यो। यहाँ बस्नु, मजा ज्ञानी भएर बस्नु दादा साथी
बलरामता हलधरे सत्यता कुन्ती सुते विदुरी भगवती नारायणम।
भाइ आइज भाइ, यहाँ बस बस ल
ल भाइ धेरै पढ्नु, ज्ञानी हुनु,
धेरै निकै
त खानु र
बाबुआमालाई सुख दिनु,
बाठी छ, बाठीको अलिक
अलिक खाने
सबैलाई त्यो बाँड्दैन।
धेरै कुरा खुस्किन्छ र अलिक होस गर्नु है।
ए छाडिदिएछु। यता भान्से।
अब दाजुलाई जाउँ अनि बहिनीलाई है।
दसैँ हो नि आज।
है
हस् कोपा भन्नु।
ओ
नौ दुर्गा भवानीको
ओ आमा,
म चिसो सिसो केही खान्न, मैले काँक्रा मात्रै
आइन्द्रो नसुते
हो आमै,
म एकदम यस्तो चिसोहरू केही खान्न।
सिरिन्छ दशरथे शत्रु छायो राघवे।
ए भताइदिन ढोक्दैछ हौ नातिले।
आई सुरुजे लगुते गते सपाउने मनुन्छ
चढाइमा दिनु न
उता
दुर्योधने।
सुन्ने भनेर।
रजिन भाइ
बलरामता
हस्,
धेरै पढ्नु है, ज्ञानी हुनु है,
हलधरे सत्यता कुन्ती सुते विदुरी भगवती
त्यो डिउ सबैलाई सार न, सानो ऊ
मम्मीलाई नसताउनु।
नारायणम।
कपमा उता सानो सानो कपमा।
हस्,
ल भाग्यमानी हुनु, धेरै पढ्नु, असल मान्छे बन्नु है।
असल मान्छे बन्नु, असल मान्छे भएपछि
ल भाग्यमानी हुनु।
कोकुला पनि हातमा ढोकिदिनु, धेरै आशीर्वाद दिनु कोपा कोकु भन्नु।
यहाँ
खोइ मलाई ढोकेको। हो,
अब म इन्जिनियरलाई टिका लगाइदिनु पर्यो।
अङ्कललाई सघाउनु एकजनाले
यिनीहरू हुन्छ अरे।
आइन्द्रो नसुते सिरिन्छ दशरथे शत्रु छायो
ऊ त्यो है नानीहरू सबै
मेरो नोकर बन्छु बन्छु
राघवे।
पर्दैन पर्दैन
भन्दै थियो, आज भोलि बिग्रेर
आई सुरुजे लगुते गते सपाउने मनुन्छ दुर्योधने।
नानीहरू बस्छ नि त। ऐ म त बङ्तै अफिसा
बलरामता हलधरे सत्यता कुन्ती सुते विदुरी भगवती नारायणम।
यहाँ चाहिँ हाम्रो कान्छी बुहारी भान्से गर्दैछ।
भाग्यमानी धेरै
आमाको रोटी दिन्छ अब म।
अब कोही नभएपछि कान्छी बुहारीले त
जाति नाम राखेर इज्जत
हस् कोपा भन्नु
बाउमाई टिकोदेखि लिएर बाबाले अनि त्यस्तै हुन्छ, फुर्ती हुनु परेन।
भन, कम्मरमा बाँडेछौ त। कोकुलाई ढोक्नु, मामाहरूलाई ढोक्नु,
पैसा धर राजिन,
कोकुलाई ढोक्नु, कोकुलाई
अब सबैले यता सोचिहाल्थ्यौ।
दिन्छु अब
मलाई ढोक्ने। हस्, भाग्यमानी ज्ञानी ज्ञानी हुनु,
भाइ आपालाई पनि देऊ त भाइ।
मैले त खाइ पो थिएँ अघि, भोक भोक लागे जस्तो भएर।
अब भात खानुपर्छ।
बस्नु ल। आमालाई चाहिँ टीका मामाले लगाइदिन्छ हो,
मैले चाहिँ आपाले लगाइदिनु अलिकति भने।
हुन्छ नि।
मामाले अब
बेबीलाई ड्यु दिने होइन है?
दिएको छैन।
दिदीले
ल नखानु, हामी खानुहुन्न भन्नु। अहिले खायो भने हाम्रो पेटमा किरा हुन्छ,
ल
होइन त्यसो भन्दैन, अलिक खाओस् खाओस् खाऊ खाऊ खाऊ
त्यति खाइदिनु,
पेटमा किरा हुन्छ हाम्रो।
त्यति खाइसक्नु नि, त्यसरी नखानु।
अलिकति खाऊ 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 खाऊ।
होइन, बानी कहिले दिएकै छैन हाम्रो बानी पार्नु।
खै हामीलाई पनि
दयाङको फिल्मले ल्याइरहेको थियो त्यस्तै भन्न नानाले है।
म पनि खानु
आमालाई पनि मुख सिक्ने गर्नु।
दिदीले अरे
आमालाई डिउ चाहिन्छ विकसित गर्नु।
आमा डिउ खानु।
ल अब खाना खाम है, पहिलो नम्बर।
ल टेबलमा आउनु बस्नु भान्जी, सबैजना टेबलमा बसेर खाने ल, टेबलमा सबैजना
भाइलाई लग्नु त बाबा, यो भाइलाई
त्यसो केही भन्नु भने त भात आउँदैन, यदि टुप्प लाग्ने हो।
ज्ञानी भएर बसेर खाने है।
जो ज्ञानी खान्छ उसलाई
मलाई अचार ल्याइदिनु।
बहिनी श्रृङ्खलालाई, यो भाइलाई,
मलाई पानी चाहिँदैन है।
पानी चाहिँदैन।
यो भाइ कि उसलाई नानालाई दिनु, दुईजना नाना।
पानी चाहिएन। मलाई अचार, मलाई पनि अचार।
तपाईँ नअट्नु न, अट्नु न तपाईँ, यहाँ राख्नु, ममता त्यहाँ राख्नु, अट्नु न त्यहाँ, अटिँदैन, अट्दैन।
अट्छ होला। यहाँ आइज न म त।
होइन ऊ भान्जी छ नि त श्रृङ्खला।
ए ठिक्क छ होला।
मलाई पनि अचार, मलाई पनि अचार।
ए पिरो होला त, थोरै झार्दै पिरो होला, पिरो भेट्छ। धारा धारा भेट्छ, भित्र है सानो खोल्नु ल, म आएको अलिक ठुलो खोल्नु। तिमी अलिक उँभो सर, यहाँनिर बुनुलाई छोडिदियो ठाउँ, अलिक उँभो सर, यहाँ बस्नु तपाईँ कि बिचमा जाने?
ढोकेर खानुपर्छ। म यही बस्ने।
अलिकति सर्नु उँभो। ल आउँदा बसेर खानु ल। दादा र बुनु म दिदी र फर्स्टमा चिची खाने होइन, दादा र बुनु मजाले खानु ल।
मान्छे खाने होइन।
यता दिदी बहिनी मजाले खानु। ल खाउँ,
सुँगुरको लगाइदिउँ कि लोकलसँगै खान्छौ?
म दुइटै खालको खान्छु।
फेरि खान्छौ? अनि हेर आजको परिकार त कति खतरा छ नि। कुटी खाने कि आमा भाउजू त खानु खाने।
चटनी, मासुको पिस
छोरा पार्टी चाहिँ बाहिर गएर खानु न, भाउजू खानुहुन्छ खानु।
अटिँदैन भाइ, जा भाउजू बस्नु।
छोरा पार्टी बाहिर खाने हो क्या भाउजू? उयो पिरा ड्याम अछ्याएर बसेर गुवाम गुवाम भात खानु, बिहानभरि घाँस काट्दा आउनु।
अब म हात धोएर आउँछु नि, भात खान्छु।
म बाहिर भात गर्छु।
हेलो, के छ?
हाम्रो त 2 घन्टा सुरु। कसको मोबाइल?
पहिलोचोटि मावला आइपुग्यो है, फर्स्ट टाइम मावला आइयो होइन डन? गफ गर्ने भइसकेको।
दाँत मारिदिन्छ।
ए कोपाले आशीर्वाद कति दिनुभयो? टिका लाएर कति आशीर्वाद दिनुभयो? ल ल सुत्नु ल
एकै दिनमा लुगा त सब धोएको होइन, आजकोमा एकै दिनमा कपडा त फोहोर हौ।
गफाडी
ए कुद कुद कुद, अब 2 महिनाको मान्छे कुद कुद।
पुरै
यस्तो त सानो सानो पाङ्रा छैन।
मोटे न मोटे छ, उफ्रेको उफ्रेकै।
ए कुद कुदाइ डल्ला
डल्ले
म बोलाउँदै सक्दै गरिदिन्छु।
सानोहरू केटाहरू हुन्छ ल होस्। हामी त अहिले बिस्तारै
तिमी को हौ भन्दा म फलाना हौ भन्नुपर्छ है। म त फेरि
ओहो छोटु आएछ यहाँ, छोटु पनि यहाँ बसिरहेको रहेछ। ऊ हेर न हाँसेको, आमामा फेरि नक्कल पारेको।
भाइ नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
हो नमस्ते। हाम्रो छोटु छोटु रहेछ नि त यहाँनिर वल्लो छेउमा ज्ञानी भएर बसिरहेको त। मामालाई ठेल्नुहुन्छ है, मामालाई।
अहिले बच्चाहरूले
मामा कुर्सी छोड्नु नमिल्ने हो,
कुर्सी उठ्ने म
कुर्सी नछोड्ने।
ए कुर्सी कहाँ ऊ हो म
हाम्रो दाजु आज चाहिँ हिरो देखिएछ यहाँ, हिरो देखिनु भएछ।
चारजना गाह्रो भइसक्यो, चारजना छ त लाउनु पर्ने छ।
हजुर गाह्रो भइसक्यो। हजुर यहाँ माथि छ।
के गर्नु दुःख यस्तै गर्नु।
ल बस्दै गर्नु, म एकछिन गोठ पुगेर आउँछु। हजुर उठाउने बा उठाउने, म यता यस्तो हिँडेको
हिँडेको भर्खर ला कतिखेर त
अब हिँडेँ। नमस्कार। होइन ए ल नमस्ते। आँखै टाल्ने दादा।
निको पारिहालौँ म गएर।
रात परेर खत्तम भयो। ठिक छ त।
नसुते
हस् हामी एउटा होइन दुई तिनवटा भिडियो बनाइन्छ।
भान्से गरौँ खाना कति छ यसो हेरौँ।
आई सूर्य लगुते गते सताउने मनुन्छ दुर्योधने बलरामका हलधरे।
सबैजनाले एक एक गाँस खाना खाऊँ पालो पालो।
भान्जा
यो भान्जा त के, यो भान्जा त भान्जै छ, एक नम्बरको भान्जा छ। रक्कै पसिना छुटाउँछ। जान्दा त
एक्सर्साइज गर्नु पर्यो नि त।
एक्सर्साइज त गरेको छैन।
हाम्रो यहाँ कान्छी बुहारी तरकारी पकाउँदैछ धमाधम। त्यो मार्न। हाम्रो कान्छी बुहारी यहाँनिर तरकारी पकाउँदैछ। पाहुनाहरू 30-35 जना छन्। साथी चाहिँ यहाँ यस्तरी, साथी चाहिँ जाँड खाएर मातेर लडिरहेको छ यहाँ। यो चाहिँ के भएर सुतेको त्यस्तो?
त्यसलाई ऊ त्यहाँ थियो, त्यहाँ सुतेन, यिनीहरू लागेन त्यहाँबाट।
के आनन्द आएको त, दिनभरि उफ्रिन्छ उफ्रिन्छ अनि। ओइ हेलो, त्यो धेरै धेरै जबरजस्ती स्याक स्याक पनि नगर्नु त, अलिअलि बिस्तारै जान्छ।
एकछिन है, एकछिन
यो रजनीले पो ठोकायो के हो?
रहेछ।
कसले?
हजुर रजिनले सबैको त्यो खानेको सबैको हेरिसक्यो। विक हुन्छ नि अब त। एकछिन चाहिँ टालिदिउँ भनेको निकाल्नु हुन्छ। गाह्रो भएको छैन नि होइन? यो यतापट्टि मात्रै गएको कि एकपट्टि गएको, एकपट्टि
उपारी हजारेको बाजे यस्तो भएको क्या,
बाइपर्तुवाला ऊ हो, बक्सवाला चाहिँ को पो थियो?
ओ बक्सवाला उको निरेको बाजे। 82 सालको धेरै वर्षको लामो टीका लाउँ है त साइला।
भाइ 18 वर्ष
आइन्द्रो नसुते सूर्य दशरथे शत्रु राघवे
बेबीको फोटो खिचिदिनु रे हो। मम्मीको मोबाइल कहाँ लानु नहालिनु न,
लगुते गते सपाउने मनुन्छ दुर्योधने बलरामका हलधरे
नहालिनु त। बेबी यता आउनु ल, म तपाईँलाई यसबाट तपाईँकोमा भिडियो गरिदिन्छु। हस्,
कुन्ती सुते बुद्धि भगवती नारायणन्नी।
भिडियो हो कि सानो मेरो छोरी ऊ पर जानुहुन्छ नानाहरूसँग, नानाहरूसँग पर जानुहुन्छ।
ल साइला, बुद्धिको जेठो कान्छो हुँदैन, नाक राख्नुलाई धेरै गाह्रो हुन्छ। मान्छेले मुखले सजिलो भन्छ नि मैले यस्तो गरेँ, त्यसले हुँदैन कहिले पनि। उसले गर है भनेको राम्रो हुन्छ।
भिडियो बनाएको तेरोमा।
तिमीले यो सन्तानमा प्रगति गरेछौ, प्रगति गर। म हुँदाहुँदै अधिकृत बनेको मैले सुन्नु पाऊँ,
आशीर्वाद लागेको छ।
आशीर्वाद लाग्दा नलाग्ला तर भए पनि यसो भनिराखेको चाहिँ सुनिराख्नु है।
होइन अब 3-4 वर्षमा फेरि दाइको पढाइले पुगेपछि आइहाल्छ दाइको पालो, 5 वर्षपछि त
अब एउटा कुरो, अब बाबुलाई धेरै सम्झिने गर्ने, अलिकति लामो समय छ है, यस्तो गर्नु हुँदैन। पहिला झाँक्री बोकेर इन्डियादेखिको जागिरहरू आइपुग्थ्यो। समस्या ल्याउँदैन, राम्रो भयो, परिवार आयो।
बाबु यो त पर्दैन त।
यो जमाएर यो पर्दैन भने होइन कि ल खुट्टा पर्दैन, ल ल साइडलाई यता सार्नु पर्यो।
आशीर्वाद दाइ।
ए भिडियो गरिदिनु, फोटो खिचेर र त म उता जाने कि मामासँग आउनु पर्यो। त्यो फोन चाहिँ राखेन उता गयो त्यति भए उहाँहरूलाई दिनु, त्यो उता बिगारलाई देख्नु तपाईँको मामाको भिडियो बनाइदिनु पर्यो।
उनीहरूले खिचिदिनु ल। ए
आशीर्वाद भाउजू।
धन्यवाद। यो बढी भयो मलाई त, यो यसो गर्नु फेरि भाउजू थोरै सार्नु न, यो
आइसूर्य ललिते गते सपाउने मनुन्छ दुर्योधने
म थोरै मात्रै खान्छु।
तिहारमा भैलो खेलेको भए कार्यक्रम गरेको भए एक कार्यक्रम मान्छे भइहाल्थ्यो।
बलराम ता हलधरे बलराम ता हलधरे सपेका
नगरिदिनु।
भिडियो राम्रो
कुन्ती
ए
भवती नारायण उत्तिष्ठ नारायण।
हस्, धन्यवाद।
मैले त सकेँ पो त।
सँगै
खुट्टा
खुट्टा त ढोग्नुपर्छ त, बाउ होइन।
खुट्टा टोकेर कोही ठुलो हुँदैन।
भनौँ
भइहाल्यो
कान्छा अलिकति उँभो सार्नु है, कान्छी
ए भइहाल्छ मजाले।
कान्छी
ल अब अरूको पाला आउँदा झ्याम्मसितले
को को हुनुहुन्छ?
आपा हामी एकछिनमा मामाहरू एकछिनमा लगाइदिने कि
ए बाँकी नै छ।
अब यहाँ लाउनु त मैले लगाइहाल्नु पऱ्यो।
श्यामा म त जान्छु है।
हामीलाई
खासमा रेडी नै छु म त रेडी नै छु टिका लगाइदिनुलाई। ए नानाहरूलाई त
म
ऊ भाउजूहरू हुनुहुन्छ कि नाना?
एकछिन अब म त 2 मिनटमा सक्दिन्छु सबलाई।
आपा अलिक ऊ घुँडा दुखिसक्यो।
अब म 2 मिनटमा सबलाई सक्दिन्छु।
भाउजू यतै बस्नु न, यतै टिका त ऊ हाम्रो नानाहरू मात्रै 3-4 जना हुनुहुन्छ।
हुन्छ हुन्छ बस्नु।
भिडियो सकियो। हजुर
खतरा गरिदिनु भयो,
आइज टिका लाउनु। खै मामा कस्तो भयो?
दामी गरिदिनु भयो।
गर्नु त दामी नै जस्तो लाग्छ। कसै कसैको चाहिँ हात अल्कियो।
भिडियो सक्यो भन्छ, फेरि भिडियो गर्दैछ त अहिले।
होइन तपाईँको गरिदिएको।
म त एकदम हतार छु, म अलिक बिजी छु, भिडियो गर्ने टाइम पनि छैन मसँग।
काइली खाना टिका लाम पहिला टिका।
हस् बन्द गर्दै मामा।
भोलि बिहान खानु दसैँको भात।
ऊ
अहिले छ्यामाहरूले लगिहाल्नुहुन्छ के को दादाले त।
दादाले मन दुखाइदियो भाइको। ट्याब्लेटबाट मात्रै छ कि उसलाई आधी गोली दिनु ल, म भाँचेर दिन्छु। अहिले नै खाने हो?
फेरि खाने तपाईँ तिमीलाई पनि खाने बहिनी
नखाने?
भात खानु झन् साथमा छोरा के खाएको छैन
अँ थोरै खानेकुरा खानु अनि।
मछा यता यता भित्रैतिर पर्छौँ के र।
एकछिन खानुहुन्छ है बाबा।
छोटु त ज्ञानी छ छोटु। बिरालो खोज्ने मान्छे यता फेरि हो। ल बिरालो कता गयो? भान्जी तपाईँलाई खाना?
तिमीलाई पनि
कोही बिरालो भनेर कुदेको कुदेको छ हो।
दाललाई दिउँ,
हाम्रो नाति एकजना नातिले भात खानु भएन,
मामलाई दिउँ,
नानालाई देऊ,
दिदीको आइदिनुहोस्।
नाना खाइदेऊ।
बाबा राँगाको मासु ल्याइदिउँ।
खाँदैन के भएर? लु खाऊ बिस्तारै। भान्जाले आएको यहाँ मामाको उठ्न आएको।
मामा र भान्जा सँगै बसेर खाँदैछ।
यसमा चाहिँ थियो नि भनेको।
ल साथीहरू, म चाहिँ टक्क अहिले भिडियो एडिट गर्दैछु। कति चार दिन भयो लाइन नआएको, लाइन नआएर अफ भएको भएकै, फोन पनि अफ, भिडियो पनि लाउन पाइनँ। अनि यहाँ अफिसमा आएर एकछिन खाली टाइममा भिडियो एडिट गर्दैछु। एडिट गरेर अब भिडियो लगाउन लागेको। अनि त्यही हो, दशैं एकदम रमाइलो भयो। दाइ र बुनु हुनुहुन्न थियो, धेरै मिस गऱ्यौँ। भिडियो हेर्दैछु होला, हेर्दै हुनुहुन्छ होला होइन, तपाईँहरूलाई धेरै मिस गरेका छौँ। के गर्नु अब सबै परदेशमा हुनुहुन्छ। ल त्यही हो साथीहरू, अब आजको लागि भिडियो चाहिँ यति नै थियो। मैले टक्क एडिट गरिसकेँ, अब अपलोड गर्छु, अब कन्टिन्यू ल्याउने कोसिस गर्छु। धेरै दिन ग्याप भयो, त्यसको लागि चाहिँ सरी गाइस। अनि अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरूको दशैं कस्तो भयो कमेन्ट गर्नु होला। सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेट्छौँ। See you next vlog guys, bye bye.